हेलो गाइज, हाम्रो चाहिँ ब्लग चाहिँ यहाँ झरनाबाट सुरु भएको छ है। अब यो चाहिँ त्रिखण्डी खोलाको यो झरनाबाट, र हामी चाहिँ अब यहाँबाट अगाडि जाँदैछौँ। अगाडि अब हामी हेटौँडातिर जाँदैछौँ होइन। बाटो चाहिँ फेरि एक लेनको हो, ठुलो गाडी आइदियो भने सातो उडाइदिन्छ, त्यस्तो खाले बाटो छ यहाँनिर चाहिँ। अब तपाईँहरूले चाहिँ आउनु सक्नुहुन्छ अब होइन। यहाँ यसो बाटैमा झरना छ क्या, त्रिखण्डी झरना भनिन्छ। तपाईँहरू चाहिँ यहाँ आउनु सक्नुहुन्छ। चाहिँ तपाईँहरूले चाहिँ यसो होइन एकछिन 2 मिनट रोकेर यसो होइन झरना हेरेर जान्छ भन्दा हुन्छ, तर पानी परेको बेलामा मात्र आउने हो, अरू बेलामा सानो आउँछ पानी त आउँदैन आउँदैन, सानो आउँछ। तर अहिले चाहिँ पानी पर्ने मौसम छ, त्यही भएर चाहिँ भनौँ न। त्यही भएर चाहिँ यहाँनिर चाहिँ यस्तो छ भनौँ न, के भनौँ। अनि यहाँनिर चाहिँ अब यहाँनिर साथीहरूले चाहिँ कता के गुफा छ यताउता ह्यानत्यान भन्ने कुरा गर्दै थिएँ। अब यहाँ अगाडि जाउँ। एकछिन धैर्य गर, धैर्य धारण गर, धैर्य धारण। यस्तो यस्तो पुल छ है यहाँनिर चाहिँ, यो हेटौँडाको बाटोमा चाहिँ पुल चाहिँ अनौठो अनौठो फलामको पुलहरू पनि छ। फलामको पुल चाहिँ अलिकति सिमेन्टको पुलभन्दा सस्ता पर्ने भयो होला सायद यो फलामको पुल हाल्नुको कारण। के हो चाहिँ अब एकछिन चाहिँ मलाई थाहा छैन है, कसैलाई थाहा छ भने भनिदिनु होला। ऊ उता पारी पनि झर्ना रहेछ क्या, यहाँ बाटैभरि झर्नै झर्ना छ हौ, उता पारी पनि झर्ना रहेछ। अझै अब बाटोभरि झर्नै झर्ना छ भनौँ न। यो हेटौँडा जाने बाटोमा चाहिँ चारैतिर यता हेऱ्यो झर्ना, उता हेऱ्यो झर्ना। ल यहाँ पनि सानो झर्ना रहेछ है, सानोको पनि सानो झर्ना रहेछ। यहाँ अगाडि पनि मैले झर्ना देखिरहेको छु होइन। यो चाहिँ बर्खे झर्ना होला सायद होइन। मैले चाहिँ किन भन्दाखेरि अस्ति अस्ति नै यो पानी नपर्ने हिउँदे मौसममा चाहिँ यो पानी यसरी झर्नाहरू देख्न पाइँदैन। यत्रो डाँडा छ है, डाँडामा ठुलै खोला छ कि या माथि पनि पानी ऊ हुने ठाउँ होला सायद माथि होइन। यहाँ पनि छ झर्ना, जता हेऱ्यो त्यति झर्ना छ, झर्नै झर्ना। यता पनि झर्ना होइन, कति धेरै झर्ना हौ। ल यता पनि झर्ना, कता कता झर्ना हेर्नुहुन्छ भने छ, वारी पनि झर्ना, पारी पनि झर्ना है। यो बर्खा मौसममा यही चाहिँ रमाइलो छ है, झर्नाहरू यसो पानी सानी आउने ठाउँहरू चाहिँ हेर्न पाइरहेको छ। यहाँ पनि अलि चाहिँ रहेछ, त्यस्तो साह्रो चाहिँ रहेन रहेछ होइन। यस्तो छ है गाइज। हामी चाहिँ यो हेटौँडाको बाटो छ है, खोलै खोला है, रमाइलो छ है। बाटो चाहिँ अलिकति सानो छ, त्यही पनि केही छैन, ठिकै छ। बाटो जस्तो सुकै भए पनि हामीलाई चाहिँ अब खासै फरक पर्दैन, किन भन्दाखेरि हामी चाहिँ यहाँ अब बाटोमा चाहिँ ननस्टप हामी हिँडिसकेका छौँ होइन। अब हेरौँ, यहाँ पानी पनि परेको रहेछ र अलि एकछिन अगाडि चाहिँ यहाँ पानी परेको रहेछ भन्ने चाहिँ कुरो चाहिँ थाहा पाएँ, किन भन्दाखेरि यहाँ भुइँ सबै चिसो छ होइन। भुइँ सबै चिसो भएको कारणले चाहिँ कता हो? खै कहाँ छ अङ्कल? अँ।
उता माथि माथि जाने होला नि त, उता गएर सोध्नु न त नि। दाइ, यो गुफा जाने बाटो कता हो? यता यहाँ माथि गुफा जाने क्या, गुफा जाने। गाडी कहाँसम्म जान्छ? माथिसम्म जान्छ कि माथिसम्म जान्छ? हस् दाइ। ए हस् हस् दाइ, धन्यवाद। गाइस, हामी चाहिँ कुन गुफा हो चाहिँ है, मैले नाम चाहिँ बोर्डमा चाहिँ पढ्न पाइनँ, तर हामी गुफामा जाँदैछौँ। गुफा जाने बाटो छ होइन। अब यहाँ चाहिँ हल्का अफरोड रहेछ। ओहो, अफरोड त अफरोडै रहेछ, राम्रै अफरोड रहेछ। माथिसम्म जान्छ भन्दैछ है अब दाइले, अटो पनि जान्छ भन्ने कुरा आयो, त्यही भएर हामी चाहिँ जाँदैछौँ है गाइज। यस्तो छ बाटो चाहिँ पुरै अफरोडै अफरोड रहेछ। यो त यो सानो सानो त जाँदैन होला पक्कै पनि होइन, मेन रोडै मेन रोड जाने होला। कतापट्टि हो गुफा चाहिँ? कता साइड छ गुफा? सिधै होला नि अगाडि। त्यही त। हामी चाहिँ यहाँ गुफा कतापट्टि हो भनेर पत्ता लगाउने कोसिस गरिरहेको छ होइन, पुरै एडभेन्चर छ। घर छ ओइ सुसन, त्यता त घर छ घर। ऊ